नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, एउटा लेखक। नेपालको वाम आन्दोलनमा उहाँले विद्यावारिधि गर्नुभएको छ। लामो उहाँले प्राध्यापनको कामबाट भर्खर भर्खर निवृत्त त्रिभुवन विश्वविद्यालयबाट, भलै त्यसलाई पेसालाई निरन्तरता दिने अरू काम छँदैछ। उहाँसँग आज म समग्र पछिल्लो कैयौँ जनजिज्ञासाहरू छन्, ती जनजिज्ञासाहरूलाई एउटा स्वतन्त्र बुद्धिजीवीको चक्षुले के देख्छ, विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने यो पछिल्लो कस्तो देखियो भने 372 वर्ग किलोमिटर, लगभग 370 देखि 80 वर्ग किलोमिटरको कुरा गर्छन् कालापानी, लिम्पियाधुरा, लिपुलेख। परराष्ट्र मन्त्रीजीले भन्नुभयो सन् 2008बाट सडक बनाउन थालेको हामीलाई जानकारी छ भनेर भन्नुभयो। प्रधानमन्त्रीजीले खै मैले त थाहा पाइनँ भनेर त्यसरी उहाँको त्यसरी जवाफ आएको छ। अहिले सरकारले हिजो सशस्त्र प्रहरी बल लगेर राख्यो। कहाँ राख्यो भनेर छ भने कालापानी पुग्नुभन्दा 12 किलोमिटर वरै, लिपुलेख पुग्न 23 किलोमिटर वरै अनि लिम्पियाधुरा पुग्न 40 किलोमिटर वरै, अर्थात् नेपालको जुन सीमा छ त्योभन्दा 40 किलोमिटर वर लगेर 25 जना प्रहरी, त्यो त्यत्रो उपस्थिति रहेको भारतीय सेना अनि उतातिर त्यत्रो चिनियाहरूको उपस्थिति त्यहाँ लगेर 25 जना टेन्टमा लगेर प्रहरी राखेको छ। अब यो सरकारको यो गतिविधि यसो हेर्दा यो काहीँ न काहीँ नौटङ्की जस्तो देखिन्छ। तपाईँको दृष्टिकोणमा नि हाम्रो त्यत्रो जमिन यसरी हडपिएको स्थिति छ, नेपालीमा एक खाले बडा ठुलो तनाव पनि छ। तपाईँ जस्तो मानिसको दृष्टिकोणमा यसलाई कसरी हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ, मैले यो हिजोको सरकारको कदमको पनि मैले विषय उठान गरेँ। अब नेपालीले गर्नुपर्ने चाहिँ के? किनभने सरकारको तौर तरिका पारा देखियो, के गर्ने? यहीँबाट सुरु गरेँ डाक्टर साहब।
होइन, नेपालीको लुर छ भने त निर्वाचनका बेला यिनीहरूलाई दण्डित गरिदिने हो।
त्यो 3 वर्षपछिको कुरा भयो। अब अहिले सिद्धि, यो त क्रमशः क्रमशः हामी सिद्धिने स्थितिमा प्रवेश गर्यौँ।
अब अहिले अगाडि बढ्यो भने त गोविन्द गौतमको हालत हुन्छ। जनतालाई बन्दुकको मोहरीमा जाऊ भन्नु राम्रो हुँदैन। र यिनीहरूले अहिले जो यो प्रहरीको तपाईँले इत्यादि कुरा गर्नुभएको छ, यो नौटङ्की तपाईँले पनि भनि नै हाल्नुभयो, अहिलेको अहिले यो गर्ने कुरा होइन। यिनीहरूको इपिजी बन्यो, के गर्यो त त्यो इपिजीले? त्यसको प्रतिवेदन त्यो इपिजीमा संलग्न मान्छेलाई पुरस्कृत गरे, किन गरेको त? सबै यिनीहरूको चाहिँ के भने योजनाबद्ध भन्ने कुरा प्रष्टै देखिन्छ। अब बौद्धिक मिडिया नागरिक समाज पार्टिसन भएको हुनाले अब एउटा मैले बोलेर त हुन्न होला।
दलीय स्वार्थमा लपेटिएको होला,
म त अब भीम रावललाई कुन दिन पार्टीबाट निकालिदिन्छन्, अनि दुईजनाले यो देश थाम्न सकिन्छ त? डाक्टर सुन्दरमणिलाई झन्डै थुन्छु भनिसके। यिनीहरू भिन्न मतलाई सुन्नेपट्टि नै हुँदैनन्।
निषेधको भावना
त्यो एकदम भनेपछि उनीहरू योजनाबद्ध उनीहरू यो बाटोमा छन् भन्ने देखिन्छ नि त्यहाँबाट। अब राज्य नै यो बाटोमा हिँड्छ भने जुन तपाईँ परराष्ट्र मन्त्रीले भन्नुभएको छ, परराष्ट्र मन्त्रीले सुरुमा उहाँले पनि मलाई थाहा छैन नै भनेको छ सडकको बारेमा,
पछि उहाँले करेक्सन गर्नुभयो,
भनेपछि मोरल कन्ट्रीमा हो भनेदेखि त उहाँले त राजीनामा गर्नुपर्ने हुन्छ, इमोरल टक गर्नु भने। जहाँसम्म प्रधानमन्त्रीहरूको कुरा छ, यिनीहरूको त यो सनातन हो नि। गिरिजाले नै टनकपुर प्रकरणमा यही गरेको थियो, मैले सम्धि गरेको होइन समझदारी मात्रै भन्नुभयो, पछि त्यो विषय अदालतमा गयो,
सुप्रिम कोर्टले भन्यो सन्धि हो।
सन्धि नै हो भन्ने कुरा भयो, उहाँले त्यसको जवाफदेहिता लिनु भएन। त्यस कारणले म भन्दै आइरहेको छु नि, हामीले जुन सिस्टम अवलम्बन गरेका छौँ त्यो चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम हो। यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल भ्यालुमा चल्छ, जवाबदेहितामा चल्छ, योग्यता क्रममा चल्छ। अब यहाँ त 8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, मेन पावरको दलाललाई लगेर राजदूत बनाएको हुन्छ, अनि हामी तल परिणाम आएन भन्छौँ, तपाईँ सोध्नुहुन्छ अब जनताले के गर्नु पर्यो, के गर्नु पर्यो जनताले, ल मलाई भनिदिनु त।
अब सवाल के रह्यो भने नागरिकको एक खाले भूमिका रहने भयो, अनि यो जो नेतृत्व पङ्क्तिका मानिस जो भनिया छ नि, उनीहरू आफूलाई के ठान्छन् भने हामी जनअनुमोदित भन्ने, अर्थात् जे काम हामी गरिरहेका छौँ जनताको भावनाको त्यो मिररको रूपमा हामीले काम गरिरहेका छौँ भन्ने त्यस्तो अर्थ लगाउँछन्। अनि यो राज्य संयन्त्र भनेको त्यो प्रधानमन्त्री मन्त्री मात्रै पनि होइन, त्यसका विभिन्न राज्य संयन्त्रका अनेकौँ हेल्पिङ ह्यान्डहरू, अवयवहरू छन्, संवैधानिक अङ्ग छ, सुरक्षा संयन्त्र छ, त्यसलाई सञ्चालन गर्ने प्रशासनिक संयन्त्र छ, अरू खाले पनि छन्। त एज अ होलमा नि अब यो सबै हेर्दाखेरि त के भएको एउटा प्यारालाइसिसको रोगी जस्तो त्यस्तो देखिन्छ। यो तपाईँले जसरी प्रस्तुत हुने प्रयत्न गर्नुभयो, मैले विषयलाई पनि त्यसै गरेर उठान गरेँ। यो कहाँ के हुने भन्ने एउटा अन्यल स्थिति रह्यो कि।
होइन, यो त अन्यलताकै बिचबाट यो देश सिद्ध्याउने खेल हो नि त। जुन राज्य संयन्त्रको तपाईँले कुरा गर्नुभएको छ, राज्य संयन्त्रको सहसचिवभन्दा माथिको, डिआइजीभन्दा माथिको सम्पूर्ण मान्छे यो कर्ममा संलग्न छ। तपाईँ के गर्नुहुन्छ? यिनका छोराछोरीलाई स्कलरसिपमा इन्डिया नपढाएको मलाई लाग्छ बिरलै होला यहाँ। अझ मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको थिएँ, इन्डियन एम्बेसीभित्र पनि एउटा इन्डियन स्कुल छ अरे त्यहाँ। यो चोभारको इन्डियन स्कुल होइन, इन्डियन एम्बेसीभित्र नै त्यहाँ एम्बेसीका र अन्य खास मानिसहरू त्यहाँ पढ्छन् त्यो स्कुलभित्र। र नेपालमा जसले जसले आफूलाई सबभन्दा कडा राष्ट्रवादी भनेको छ ती जम्मैका छोराछोरी त्यहीँ पढ्छन्, जम्मैका वान अल। जब यसरी कुनै राज्य अर्काको हातमा गइसकेको हुन्छ भने अनि कालापानीमा के हुन्छ, लिम्पियाधुरामा के हुन्छ, सुस्तामा के हुन्छ भन्ने प्रश्न बन्छ र।
अब सवाल के रह्यो भने अब के चाहिँ गर्नुपर्ने नेपाली नागरिकले, किनभने नेपालको हिस्ट्री कस्तो देखिन्छ भने 7 सालदेखि हेर्नुहोस्, परिवर्तन परिवर्तन परिवर्तन, अनि त्यो आहुति दिएका घटनाहरू पनि लामै देखिन्छ। पछिल्लो श्रृङ्खला हेर्दा त 17,000 मान्छेको ज्यान गएको छ डाक्टर साहब। त्यो 7 सालदेखि 17 सालको हेर्नु, 17 सालपछि 36 सालको जनमत सङ्ग्रह, 36 पछि फेरि 46, 46 पछि 52बाट माओवादीले प्रारम्भ गरेको कथित जनयुद्ध, अनि 62-63को परिवर्तन, 12 बुँदे दिल्ली सहमति। यो हरेक परिवर्तन परिवर्तन र परीक्षण नेपाली जनले हरेक खालको परीक्षण गरिसक्यो। दलको परीक्षण गर्यो, नेताको परीक्षण गर्यो, हेर्दा विकल्प केही देखिँदैन, सबै खाले सिस्टमको परीक्षण भयो। अब चाहिँ नेपालीले चाहिँ गर्नुपर्ने के?
अब नेपालीको त पहिला उनीहरूले नेपाली हुनु पर्यो,
एज अ पब्लिकलाई भन्नुभयो तपाईँले।
उनीहरूले पहिला नेपाली हुनु पर्यो, हो कि होइन? उनीहरूले पनि सम्पूर्ण रूपमा पारीको धर्म पारीकै, संस्कृति पारीकै, पहिरन पारीकै, पोसाक पारीकै, मूल्य प्रणाली पारीकै अनि ममते वारीको भन्ने कुरा हुन सक्दैन। पहिला त्यति बेला गोरेबहादुर खपाङ्गीको एउटा मैले सुनेको थिएँ एउटा कार्यक्रममा, बिचरा अहिले उहाँ दिवङ्गत भइसक्नुभयो है, उहाँको मैले एउटा सुनेको थिएँ अन्तर्वार्ता हो कि सेमिनारमै हो जस्तो पनि लाग्छ।
एक समयको जनजाति पछिल्लो समयमा अर्कै लाइनमा आइपुग्नु भएको थियो।
उहाँले के भन्नु भने यस्तै भने भारतमा काँडे तार लगाउने, या अहिले जो भनिरहेछन् नि यिनीहरू, यस्तो गर्ने उस्तो गर्ने अनि केही पनि पारीको नल्याउने, केही पनि नखाने भन्छन् नि अहिले यहाँ। अनि गोरेबहादुर खपाङ्गीले के भन्यो भने तपाईँले यो सब कुरा त भन्नुभयो, तर बुढी आमालाई मर्ने बेलामा काशीबास जानुहुन्छ कि यहीँ मर्नुहुन्छ आमा भनेर सोध्नु त भएको छ भने क्या उनले। हामीलाई मर्न जानुपर्ने काशीमा चार धाम नभइकन नहुने, नाङ्गै तपाईँको जनै लगाएको धरो। मैले एउटा ठुलो नेताको हरद्वारमा गएको अस्ति काशी स्नान गर्दा गर्दै गौतम बुद्धको एउटा सन्दर्भ आउँछ। एकजना सन्तले एक ठाउँमा के लेखेका छन् भने 6 वर्ष गौतम बुद्धले भारतमा तपस्या गरेर जब परिवार भेट्न लुम्बिनी कपिलवस्तु आए, दरबार प्राङ्गणमा प्रवेश गरिसकेपछि अन्त्यमा यशोधराले सोधिन्, सन्तजी तपाईँले जुन ध्यान तपस्या र ज्ञान बोधगयाको त्यो ठुलो रुखको मुनि हासिल गर्नुभयो, तपाईँ यहाँ त्यो चिज प्राप्त गर्न सक्नुहुन्न थियो भनेर सोधिन्।
नेपालमा
जहाँ कपिल सक्नुहुन्न थियो।
कपिलवस्तु लुम्बिनी
अरू सबै प्रश्नको उत्तर गौतम बुद्धले दिन सके, तर त्यस प्रश्नको उत्तर उनले दिन सकेन, उनी चुप लागे। हाम्रा देशका जो नेपाली भन्नुभएको छ नि तपाईँले, जसले आफूलाई नेपाली भनेको छ, तिनीहरूले के आफ्नै पहिरनमा, आफ्नै भाषामा, आफ्नै नेपालीपनको धर्म संस्कृतिमा आफूलाई उभ्याउन त सक्छन्? यदि नेपाली हुन् भने नेपालीले गर्ने कुरा चाहिँ त्यो हो। तर म अबोध नेपालीहरूलाई यहाँ दोष दिन किन चाहन्न भने, नेपालीलाई अझ चाहिँ त्यसको इटिमोलोजी, व्युत्पत्तिलाई व्याख्या गर्दाखेरि नागरिक जनता भन्नेको, नेपाली भन्नेको चाहिँ तिनवटा वर्गीकरण हुन आउँछ।
जस्तै
एउटा रैती हुन्छ, त्यसपछि जनता हुन्छ, अनि ऊ नागरिक हुन्छ। हामी बल्ल 2063 को जनआन्दोलनपछि जनता भएका छौँ, हामीलाई नागरिक हुन बाँकी छ। अब हामी नागरिक हुनु पर्यो। नागरिक भइसकेपछि मात्रै लिपुलेकमा के भएको, लिम्पियाधुरामा के भएको, कालापानीमा के भएको प्रश्न उठाउन सकिन्छ। नत्र अहिले खास नेपाली लिपुलेकको सन्दर्भमा सबैभन्दा सरोकारवाला नेपाली को हो भन्दा जो त्यो क्षेत्रमा बसेको छ। उनीहरू के भन्छन् भने काठमाडौँमा जो मौसमी राष्ट्रवादीहरूले लिपुलेक कालापानीलाई लिएर बवन्डर मचाउँछन् त्यसको असर हामीलाई पर्छ भन्छन्। किन नुन लिन पनि पारी, सुन लिन पनि पारी, छोरीको बिहा गर्नुपर्ने भयो कपडा लिन पनि पारी, सम्पूर्ण रूपमा पारी। अनि पारीले के भन्छ, ठुल्ठुलो नारा लाउँछ त त्यहाँ, अनि चाहिने बेलामा त यहीँ आउनु पर्दो रहेछ नि त, तेरो संस्थाले खान दिँदैन।
तेरो सरकारले खान दिँदैन भन्छ।
सुस्ताको कुरा पनि यही हो। त्यसकारण नेपाली भन्ने चिजले यो तिनवटा जो नेपालीका वर्गीकरण मैले गरेँ त्यहाँ कहाँ छु भनेर पहिला पोइन्ट आउट गर्नु पर्यो, एउटा त्यो प्रश्न छ। अब मैले तपाईँले सोध्नुभएको प्रश्नभन्दा पनि ज्यादै विरोधाभासपूर्ण चाहिँ अवस्था म कहाँ दुईवटा प्रकरणबाट भन्छु। एउटा तपाईँसँगै सम्बन्धित छ।
जस्तै जस्तै
तपाईँले कमल कोइरालासँग अन्तर्वार्ता लिनुभयो अस्ति, उहाँले पूर्ण रूपमा यो माओवादी भनेको त्यहाँबाट नियोजित विषय थियो र त्यसले नै हामीमाथि यो भ्याउसो भिराइदिएको हो भन्नुभयो।
ठिक,
दुर्भाग्य त्यो पार्टीभित्र उहाँ आफै हुनुहुन्छ। मलाई लाग्छ उहाँले ग्रेजुएट त पक्का गर्नुभएको छ, एमए नै गर्नुभएको छ कि जस्तो पनि लाग्छ, किन मभन्दा धेरै विद्वान पनि हुनुहुन्छ हरेक दृष्टिकोणले, तर त्यहाँ उहाँ हुनुहुन्छ। त्यो पार्टीमा उहाँ अहिले केन्द्रीय सल्लाहकार हुनुहुन्छ क्या हो, जुन पार्टीलाई चाहिँ मूलत यो देश सिद्ध्याउन त्यहाँबाट निर्माण गरिएको भन्ने विश्लेषण उहाँले आफै गर्नुभयो।
असल।
नम्बर 2, उहाँकै उमेरको, उहाँको नाम भैरव रिसाल हो, उहाँले एउटा सोसियल मिडियामा के भनेको भनेर उद्धरण बाहिर आयो भने राजा त्रिभुवनले 2007 सालमा भारतको शरण लिनाले यो सब समस्या उत्पन्न भएको हो। म उहाँलाई के प्रश्न गर्छु भने कमल कोइरालाले नै भनेको यो कुरा के हो? जुन पार्टीमा उहाँ काम गर्नुहुन्छ त्यो पार्टी पनि कलकत्तामा खुल्यो, त्यो के हो? काङ्ग्रेस पार्टीको स्थापना त भारतमा भयो नै। भारतीय स्वतन्त्रता सङ्ग्रामको लागि माथिल्लो तहका नेपाली नेताहरू 1 वर्ष 2 वर्ष जेल नबस्ने बिरलै छन्। दिल्ली रमण रेग्मी भनौँ, मनमोहन अधिकारी भनौँ, बीपी कोइराला त भन्नै परेन। त्यसको असर चाहिँ यहाँ नपर्ने, खालि प्रजातन्त्र ल्याउने क्रममा त्रिभुवन त्यहाँ गएको मात्रै असर पर्ने हो भने अनि हामीहरूले यो पुरानो पिँढीबाट सिक्ने के, नेपालीले गर्ने के, यो हो समस्या। यसलाई हामीले पर्गेल्न सक्नु पर्यो। किन हामी यसलाई पर्गेल्दैनौँ? खालि प्रायोजित अन्तर्वार्ता बजाउने, प्रायोजित लेख रचना प्रसारण गर्ने, प्रायोजित राजनीति गर्नाले अहिले चाहिँ कालापानीका मानिसले भनिराखेका छन्, कालापानी क्षेत्रको एकजना पनि ठुलो नेताले यो कुरा उठाएको छैन। खालि काठमाडौँमा बसेर राष्ट्रियताको गुड्डी हाँक्ने, त्यो पनि कस्तो राष्ट्रियताको गुड्डी भन्ने, जस्तो राष्ट्रियताको गुड्डी केपी ओलीले नाकाबन्दीको बेला चाहिँ हाँक्नु भएको थियो, त्यस्तो राष्ट्रियता अब चल्दैन,
के त्यो अलि नक्कली प्रकृतिको थियो?
त्यस्तो देखियो अहिले।
तपाईँले एउटा गम्भीर विषय के उठान गर्नुभयो भने त्यो दार्चुला क्षेत्रको जो दार्चुलाका नेपाली जनप्रतिनिधि अर्थात् स्थानीय सरकार पनि भन्छ, त्यहाँको प्रदेश सभाका सदस्य पनि होलान् अनि सङ्घीय सांसदहरू पनि होलान्, ती के गरिरहेका छन्, ती पनि फ्रन्टमा आउनु पर्थ्यो भन्ने यो गम्भीर विषय तपाईँले
होइन, उनीहरूको त्यो कुरा भयो क्या। म त बाबा म आफै सुस्ता गएको छु, सुस्ताका नागरिकको मूलभूत भनाइ के छ भने हामीलाई नागरिकता देऊ सरकार, उनीहरूको भनाइ यो छ। तपाईँले अघि प्रहरीको कुरा गर्नुभयो, राजाका पालामा त्यहाँ चौकी थियो, चौकी त्यहाँबाट हटाइयो। त्यसपछि हामी त्यो भ्रमणमा गयौँ। भ्रमणमा गएपछि तपाईँहरूको मुख्य समस्या चाहिँ के हो त भनेर सोध्यौँ हामीले।
तपाईँहरू जानुभयो त कति सालमा जानुभयो?
यो त 2055 57 कति सालमा हो, त्यही बेला गएका थियौँ हामी। त त्यति बेर तपाईँहरूको मूलभूत समस्या चाहिँ के हो त, मूलभूत कुरा भन्नुहोस् भन्दा उहाँहरूले के भने हाम्रो चाहिँ मूलभूत समस्या दुईवटा हो।
त्यहाँका के भन्छन् त्यहाँका मानिस?
एउटा हामीलाई सेक्युरिटी समस्या भयो, यहाँ चौकी छैन। अर्को हामीलाई नागरिकता छैन। अब यो नेपाल भन्नु मलाई लाग्छ संसारमै सबभन्दा सस्तो नागरिकता पाउने देश यो हो, अनि किन सुस्ताकाले चाहिँ नागरिकता नपाउने त? यसको मतलब नागरिकता दिन पनि पारी सोध्नु पर्दो रहेछ भन्ने कुरा त क्लियर देखियो। वारीका मान्छे पारीको कुरा नसोधिकन केही पनि गर्दा रहन्छन् भन्ने कुरा पनि प्रष्टै देखियो। 2008 इस्वीदेखि बन्न थालेको यो बाटो अहिले चाहिँ कति वर्ष, 12 वर्ष भइसक्यो त्यो बाटो सम्पन्न भयो। देशको प्रधानमन्त्री भन्छ यो कुरा मैले सुनेकै छैन।
त यसको दोष नेपाली जनतालाई दिने त? अब यता हेर्नुहुन्छ भने निवर्तमान परराष्ट्र मन्त्री यो हाम्रो महेन्द्रबहादुर पाण्डेले यो सुस्ता कालापानी चाहिँ दुई बाकस सुनमा महेन्द्रले पहिल्यै भारतलाई बुझाइसकेको भनेको छ।
यति गैर जिम्मेवार यो एक अर्का बीच।
त्यो गाउँ कुरा भयो, तर उहाँलाई नै राजदूत बनाएको छ केपी ओलीले। इपिजीमा यी विषयहरू या त उठेका छैनन्, होइन भने तुएर गयो, त्यसलाई नै परराष्ट्र सल्लाहकार बनाउनु भएको छ र त्यसलाई नै राजदूत बनाउनु भएको छ इन्डियामा। के खोज्नु भएको तपाईँहरूले? यो यहाँ तपाईँले चाहेको खेलो मलाई भन्नु त, तपाईँलाई यो सब थाहा छैन? यस्तो देशमाथि चाहिँ हुर्मत लिन पाइन्छ? त राज्य नै यो कुरा गर्न लागि परेको छ भने अनि हामीले यो विषय यहाँ उठाएर हुने हो त? अब
डाक्टर साहब, एज अ तपाईँ हामी नागरिक हुने जो प्रयत्नमा छौँ, नागरिकको एउटा धर्म पनि हुन्छ अनि कुनै न कुनै विषयहरूलाई हामीले अलिकति नजिकबाट बुझ्ने पनि प्रयत्न गर्छौँ। सवाल के रह्यो भने 4-5 महिना अगाडि भारतले त्यो क्षेत्रको झन्डै 370 देखि 380 वर्ग किलोमिटरसम्मको क्षेत्र भनौँ, कालापानी, लिपुलेख, लिम्पियाधुरा, त्यो क्षेत्र उनीहरूले नक्सा जारी गरे, यो हाम्रो क्षेत्र हो भनेर नक्सा जारी गरे। त्यस बेला सर्वदलीय बैठक पनि बालुवाटारमा बस्यो, सबै एकमत पनि भए, त्यो हाम्रै क्षेत्र हो, ल दाबी गर, सरकार जे गर्छ हामी साथमा छौँ पनि भने। इभन महन्त ठाकुरको पनि त्यसमा मात्रै एकै धारणा देखियो। त्यसपछि नेपाल सरकारले के गर्यो त्यो हामीले जानकारी पाएन। अब अहिले सडकको उद्घाटन जब भारतका रक्षा मन्त्री राजनाथ सिंहले गरेको सार्वजनिक भयो, आम सञ्चार माध्यममा आएपछि प्रतिक्रिया सरकारले जनायो, एक्सन त केही छैन। अब त्यसपछि अब यो प्रतिक्रियात्मक मात्रै हुँदै जाँदाखेरि हाम्रो भूमि कति रहने, आगामी दिनमा के हुने, नेपालको निरन्तरता उप प्रश्नसहित विविध विषयहरू उठे। अब कहाँ प्रवेश गर्दैछ नेपालको राजनीति र यो सिस्टमसँग पनि सम्बन्धित र आम नागरिक खास गरी नेपाली जनले निर्वाह गर्नुपर्ने भूमिकाबारे डाक्टर साहबको सुनाउन।
होइन, नेपाली जनको बारेमा त मैले अघि पनि कुरा गरेँ। जस्तो भूमिका जनाउन खोजे कञ्चनपुरका नेपाली जनताहरूले गोविन्द गौतमको पहल कदमीमा गयो नि त ज्यान। तपाईँले सुन्नुभएको छ अहिले गोविन्द गौतमकी श्रीमतीको कसरी जीवन चल्दा, कहिले तपाईँ
प्रश्न पनि कसैले गर्दैन, त्यो विषय बाहिर पनि त्यति ल्याउन चाहन्न।
तिनका छोराछोरीको के अवस्था होला कहिले कसले हिसाब गरेको छ?
ठिक ठिक,
यति शहीदहरू भए, जुन पार्टीको केपी ओली हुनुहुन्छ, सुखानीमा 4 जना शहीदहरू मारिएको थियो, तिनका परिवारजनहरू के गर्दै होलान् सुनेको छ त यो देशका मान्छेले? म कम्युनिस्ट आन्दोलनको पार्ट 2 लेख्ने क्रममा झापा पुगेँ। खालि सत्ताधारीको नेताहरूको मात्रै गुणगान गाउने इतिहासको प्रणालीलाई रोकेर पीडित पक्षको के अभिप्राय रहेछ भन्ने बुझ्नको लागि म स्थलगत निरीक्षण गर्न गएँ झापामा। जसलाई यिनीहरूले मारेको थिए झापामा, तपाईँहरूको के कुरा छ त भनेर सोधेँ। उनीहरूले के भने भने विमली परिवार यिनीहरू थिए, हाम्रो धर्मप्रसाद ढकाल परिवार जसलाई यिनीहरूले मारेका थिए, यिनीहरूलाई मैले सोद्धा उहाँहरूले के भन्नुभयो भने परिवारजनले, हामीलाई त धनी सामान्ती भनेर मारेको, अहिले हामी सुन्दैछौँ काठमाडौँमा सबभन्दा ठुलो महल या त सिपी मैनालीको छ अरे, होइन भने राधाकृष्ण मैनालीको छ अरे।
जसलाई काटिएको थियो
त्यति बेला खड्ग ओलीको महल यहाँ बनिसकेको थिएन, अरू अरूको महल पनि बनिसकेको थिएन। यी दुईटा महललाई उनीहरूले प्रतिबिम्बात्मक रूपमा, प्रतीकको रूपमा उनीहरूले भनेर हामीलाई धनी भयो सामान्ती भयो भनेर मारेको, तर उहाँहरू नै सबभन्दा ठुलो धनी हुनुभएको छ अरे काठमाडौँमा, यो के हो भनेर सोधिदिनु होला डाक्टर साहब भने उनीहरूले मलाई।
प्रत्येक
मैले 12 वर्ष 15 वर्षसम्म त यो कुरा काहीँ भन्दा पनि भनिनँ। गएको दोडा आज दोस्रो अन्तर्वार्तामा म तपाईँलाई भन्दैछु, गएको एउटा, किन दुइटै मेरा मित्रहरू पनि हुन्, सिपी पनि आरके पनि, दुइटै मेरा नेता पनि हुन् फेरि। तर अब मलाई लाग्छ समय परिपक्व भइसक्यो, हामीले नेपाली जनतामाथि कहिले पनि न्याय गरेनौँ। अब तपाईँ गोपाल गुरुङ सुस्ताका खातुन भन्ने एकजना लेडी छन् त्यहाँ, तिनी, उनीहरूको नाम त म अहिले पनि सम्झिन्छु। उनीहरू अहिलेसम्म कसरी सुरक्षित छन् मलाई त्यसमै अचम्म लागेको छ। सिमानाको कुरा, सुरक्षाको कुरा, त्यसकारण सुरक्षा सबभन्दा ठुलो प्रश्न छ, नागरिकतापछि सुरक्षा। त्यति बेला देव गुरुङ चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो, एउटा डेलिगेसन लिएर म उहाँकामा गएँ। देव गुरुङ प्रभावकारी नेता पनि, जनजातिको नेता पनि, फेरि मलाई अलिकति बौद्धिक टाइपको पनि लाग्छ। डेलिगेसन लिएर गएँ। उहाँ त के भन्नुहुन्छ, सुस्ता कहाँ पर्छ पो भन्नुहुन्छ। सुस्तालाई लिएर जनयुद्ध गर्नुभयो उहाँहरूले, भन्नुहुन्छ सुस्ता कहाँ पर्छ। अवाक भएर म त्यहाँबाट फर्केँ। त्यसपछि यति वर्ष बिते, काठमाडौँमा पनि आएर उहाँहरूले चाहिँ अनसन बस्नुभयो। उहाँहरूले के छसम्म पनि भन्नु भएन, लाचार भएर उहाँहरू यहाँबाट फर्केर जानुभयो। राजाका पालामा मैले नै यताउता गरेर त्यहाँबाट सशस्त्र क्याम्प राख्ने व्यवस्था गराइदिएको मैले नै गराइदिएको त्यो मैले नै गराएँ।
भन्नुभयो तपाईँले, आग्रह गर्नु।
जब मैले त्यो गराउन सक्छु भने अहिले प्रधानमन्त्रीले 12 जना प्रहरीको 25 जना प्रहरीको टुक्री त्यहाँ राखिदिनु भयो भने त्यो कत्रो कुरा भयो।
त्यो मलाई मेरो यो पनि एउटा जिज्ञासाको विषय, त्यहाँ 25 जना चाहिँ राखेर उहाँ के सन्देश दिन खोजिरहनु भएको छ? त्यो भीमखाए देशहरूको बिचमा त्यत्रो शस्त्र अस्त्र सहितको भारतीय सैन्य तागत छ त्यहाँ, उत्तरतर्फ चिनको त्यो छ, त्यो पनि 40 किलोमिटर वर, त्यो 25 जना त्यो अलिअलि लगेर हेलिकप्टरमा लगेर के राख्नको यो सन्देश चाहिँ के हो? यो
सन्देश के हो भने यहाँ नेपालीहरूले के भने भने भारतले यति हामीलाई दुःख दियो कि अब युद्ध नै गर्नुपर्छ यस्तो पो भन्न थाले त। अब युद्ध गर्ने स्थिति कति छ के छ त्यो सबैले बुझिरहेकै स्थिति छ, तर पनि उनीहरू के भन्छन् भने युद्धै गर्नुपर्छ। त त्यो युद्धसम्मको तहमा जानुपर्छ भन्ने जनभावनालाई आफ्नोपट्टि पार्ने दुराशयबाट उनीहरूले यो काम गरिरहेछन्, त्यो म देखिरहेको छु।
यो ड्रामा नौटङ्की चल्दैछ,
अदरवाइज मलाई यो रसुवातिरको प्रहरीहरूको एकचोटि एउटा आवाज आइपुग्यो काठमाडौँमा। तिनीहरूले के भने भने हामीलाई एउटा चाहिँ अफिस पनि छैन, हामीले चाहिँ ओत लाग्नुपर्छ चाहिँ घुम हालेर बर्सादी हालेर हामीले चाहिँ भिजी भिजिकन हामीले उ त्यो टहराबाट यो सुरक्षा गर्नुपर्छ। चाइनिजहरूको संरचना त्यो हो जो न्युयोर्कको भन्दा राम्रो छ पारिपट्टि, शानदार। किनभने मैले संसारभरिका जो सिमानामा रहेका संरचनाहरू, चाहे त्यो फ्रान्सको होस्, युकेको होस्, जर्मनीको होस्, मैले देखेको छु।
हेर्नु भएको छ
त्यहाँका प्रहरीहरूको तैनाती, उनीहरूको चुस्तता, उनीहरूको सेवा सुविधा सबै कुराहरू मलाई थाहा छ। त हाम्रा देशका प्रहरीहरू अब अहिले कोरोनाको क्रममा हाम्रो लागि प्रहरी चाहिँ मैदानमा छन्, हामी उनीहरूलाई कुट्न खेदिराखेका छौँ।
हामीहरूको बुद्धि त्यो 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 खालको हाम्रो
बुद्धि त्यस्तो छ हाम्रो। अब हामी जनताले के गर्ने यहाँ भनिरहेछौँ, हामी त्यस्ता छौँ। अब यो जनतालाई कहिले पुलिस जहिले पनि शत्रु हुँदैन, कहिले त पुलिस मित्र पनि त हुन्छ। हिजो नेपाल बन्द हुँदा पो ऊ हामीलाई दमन गर्न आएको थियो, आज त ऊ हाम्रो ज्यानको लागि ऊ मरिरहेछ बिचरा। अहिले 3-4 जना सीमावर्ती क्षेत्रमा चाहिँ पुलिसहरू मरिराखेका छन्। अब के कारणले मरिरहेछन् बिस्तारै रिपोर्ट आउला, तर जोखिम त छ उनीहरूलाई। जस्तो अहिले नै पनि हाम्रो भीम रावलको चाहिँ के भने सेक्युरिटीको मान्छेलाई चाहिँ लागेको भन्ने कुरा आयो नि त। अब अहिले नर्सलाई, प्रहरीलाई, डाक्टरलाई सबभन्दा ठुलो जोखिम भइराखेको छ। अहिले मैले बाटामा आउँदा आउँदै सुने टिचिङ हस्पिटल पनि लक गरियो भनेर। त हामीले डाक्टरले किन अस्पताल नखुलेको, किन अस्पताल नखुलेको मात्रै भन्यौँ नि त। डाक्टर आफै जोखिममा छ भन्ने कुरा त हामीले कहिले पनि हिसाब गरेनौँ नि त। यसरी समष्टिमै विषयलाई बुझ्नुपर्ने, त्यसको गम्भीरता र संवेदनशीलतालाई बुझ्नुपर्ने, आकलन गर्नुपर्ने। पुर्खाले कत्रो मेहनत गरेर बनाएको यो देश, हेर त यो काला पानीको। अब हेर्नु त अहिले मान्छे के भन्छ भने, जस्तो महेन्द्रबहादुर पाण्डेको कुरा मैले त्यो भने, परराष्ट्र मन्त्रीको कुरा हामीले भन्यौँ, प्रधानमन्त्रीको कुरा हामीले भन्यौँ, अर्को एउटा तपाईँले पनि नाम चिनेको, तपाईँले पनि मानेको पत्रकार क्षेत्रकै मान्छे, म त्यो सुनेर छक्क पनि परेँ, सायद तपाईँले पनि हेर्नुभयो होला, मणिराम उपाध्याय होइन, मणिराम हो कि मणिराज हो?
मणिराज उपाध्याय,
मणिराज उपाध्याय, उहाँले पनि के लेख्नुभएको रहेछ भने करिब करिब महेन्द्रबहादुर पाण्डेकै लाइनमा लेख्नुभएको रहेछ। र मलाई अहिले के लागिराखेको छ भनेदेखि, यस उहाँको एउटा किताब छ, त्यो किताब मसँग पनि थियो, त्यो किताब चाहिँ मैले पढ्न पाएको थिइनँ, तर त्यही किताबको उद्धरण सोसियल मिडियामा हालिदिएको रहेछ र उहाँले टङ्कप्रसादलाई पनि मुछेर महेन्द्रको कुनै न कुनै बदनियत थियो भन्ने खालको कुरा त्यहाँ गरिरहनु भएको छ।
दैनिक समाज। तपाईँलाई त्यस्तो लाग्छ? यो प्रमाण छैन। यो किन यो कुरा भनिएको छ? त्यो इतिहासले के देखाएको रहेछ भने 8 सालमा भारतीय सेनाको 8 देखि 9 सालको बिचमा भारतीय सेनाको नेपालमा उपस्थिति रहेको, अनि त्यो चाहिँ उत्तरी चेकपोस्टमा बसेको, त्यसमध्येमा त्यो कालापानी जुन ठाउँमा अहिले भारतीय सेना भयो त्योभन्दा अझ माथि थियो र 26 सालमा क्रमशः क्रमशः झर्दै आएको, चेकपोस्ट चाहिँ हटाइयो, भारततिरै गयो। त्यो कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा त्यहाँको चाहिँ हटाउन नसकिएको, त्यो खास गरी उताबाट लगारिएको, चिनबाट लगारिएको, बहादुरीकै साथ पछि हट गया हमारा सेना जो नेहरूले भने भनेर जो भन्थे, त्यो विषयलाई खास गरी महेन्द्रलाई एक ढङ्गले त्यो कुनै न कुनै ढङ्गले त्यहाँ प्रयोग गर्ने गरेर अलिकति पानीमाथिको ओभानो बन्ने प्रयत्नमा केही मानिस लागेका छन्। यसको पछाडिको कारण के हुन सक्छ?
अहिले के देखियो भने सायद महाकाली सन्धि जो यिनीहरूले गरे, त्यो महाकाली सन्धि गर्दाखेरि भारतको इम्प्रेसन के पर्यो भने यसको उद्गम स्थल चाहिँ महाकालीको, किन महाकाली जहाँबाट उत्पन्न हुन्छ नेपालको पश्चिमी सिमाना त त्यही हो सुगौली सन्धि अनुसार। अब त्यो त अहिले धेरै ओह्राएर कालापानी लिपुलेकको भन्दा पनि यता आएर जस्तो त्यहाँ एउटा नक्कली कालापानीको मुहान खडा गरेर
काली मन्दिर एउटा नक्कली बनाइएको छ, त्यसलाई
नक्कली बनाएर उनीहरूले चाहिँ महाकाली सन्धि गरेका छन् र यो महाकाली सन्धि यिनीहरूले नै गरेको। त्यस कारण मलाई के लाग्छ भनेदेखि महाकाली सन्धि जहाँ गरियो, किनभने महाकाली नदी चाहिँ अधिकांश ठाउँमा सीमा नदी हो भन्ने कुरा त्यहाँ आइराखेको छ। त सीमा नदी कुन हो त भन्दा जहाँ महाकाली छ। महाकाली कहाँ छ त भन्दा जहाँ कालापानी छ।
महाकालीको उद्गम स्थल लिम्पियाधुरा जसलाई भनिन्छ,
अब होइन, त्यो त लिम्पियाधुराबाट आएको चाहिँ महाकाली हो, तर यहाँ लिपुलेकबाट आएकोलाई चाहिँ बनाइएको छ, त्योभन्दा नि यता आएर सिमाना कायम गरिएको छ।
ओरै
त त्यो कुराबाट ध्यान विकर्षण गर्नको लागि मलाई लाग्छ यिनीहरूले महेन्द्रको टाउकामा यो हालिदिन खोजे,
दुर्नियत
त्यो देखियो। अहिले म किनभने त्यसपछि जुन अघि तपाईँले भन्नुभएको छ जो इन्डियन मिसनहरूको जुन कुरा गरिरहनु भएको छ तपाईँले, यो इन्डियन मिसनको सन्दर्भमा पनि अरू जम्मै मिसनहरू फिर्ता गराइयो, कालापानीको चाहिँ सूचना भएन भन्ने कुरो मैले सुनिआएको हुँ। मैले धेरै सामग्रीहरू पल्टाएँ, त्यस्तो मैले काहीँ पनि देखिनँ। कृष्णबहादुर देवकोटाको किताबमा पनि त्यो मैले देखिनँ, काहीँ पनि मैले त्यो नदेखेपछि यो मलाई कृत्रिम हो भन्ने लाग्यो। एउटा कार्यक्रममा म आफै थिएँ उपस्थित र त्यसको मुख्य वक्ता चाहिँ कीर्तिनिधि विष्ट नै हुनुहुन्थ्यो,
कीर्तिनिधि चस्मदिद हो, त्यो सबै विषय उहाँले
कीर्तिनिधि हुनुहुन्थ्यो र त्यहाँ अर्को महत्त्वपूर्ण व्यक्तिमा बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो। कीर्तिनिधि विष्टले के भन्नुभयो भने यो देशका कर्मचारीहरू नाला, यही शब्द भन्नु उहाँले, यो देशका कर्मचारीहरू नालायक, यी नालायकहरूले मलाई यो सूचना दिएनछन्, सूचना नदिएको हुनाले त्यो मैले थाहा पाइनँ, नभए चाहिँ यतिका चाहिँ चेकपोस्टहरू मैले हटाउँदा त्यो मैले किन बाँकी राख्थेँ, यो उहाँले भन्नुभएको छ। ठ्याक्कै कीर्तिनिधिले जे कुरा भन्नुभएको छ अहिले केपी ओलीले फेरि त्यही कुरा भन्नुभएको छ, मलाई थाहा भएन। यो दुइटै कुरा झुटो। कीर्तिनिधिले पनि बा ढल्दो उमेरको कारणले त्यो भन्नुभयो, बा आत्तिएर त्यो कुरा भन्नुभयो, किन त्यो कुरा भन्नुभयो? अब अहिले दुईटा स्रोत म उल्लेख गर्छु।
कृपया
रमेशनाथ पाण्डेको भनेर पछिल्लो पटक यो महेन्द्रले सुनमा बेचेको होइन, यो काङ्ग्रेसले बेचेको भन्ने कुरा मैले सोसियल मिडियामा देखेको छु। यसको के व्याख्या हो, के आधार हो, त्यो डिटेल मैले हेर्न पाएको छैन।
त्यो उहाँ नै जान्नुहुन्छ। र
उहाँ अर्को एउटा कुरा चाहिँ ऋषिकेश शाह, सायद ऋषिकेश शाह पनि परराष्ट्र मन्त्री भइसक्नु भएको छ यो देशको।
पूर्व परराष्ट्र त्यस बेला
उहाँले एउटा कुरा के भन्नुभएको छ, पत्रकारले सोध्यो कि यो के हो ऋषिकेश, किन ठुलो विवाद भइसक्यो यो त के हो भन्दाखेरि 1962 को वारको सन्दर्भमा इन्डियन आर्मी चाहिँ कालापानी क्षेत्रको चाहिँ स्ट्राटेजिक लोकेसनलाई मध्यनजर गरेर त्यहाँ आयो, किनभने युद्ध धेरै अगाडि बढिसक्यो उनीहरूको, इन्डिया तोबा भइसक्यो। त्यस्तो बेलामा ऊ त्यहाँ आइपुग्यो एउटा इन्डियन आर्मीको टुक्री। त्यो कुरा चाहिँ मैले माथि जाहेर गरेँ, राजालाई जाहेर गरेँ।
माथि भनेको राजा महेन्द्र
जाहेर गर्दाखेरि राजाले के भन्नुभयो भने इन्डिया धेरै मसँग चिडिसक्यो, धेरै रिसाइसक्यो, छोडिदेऊ ऋषिकेश भन्नुभयो। त्यसपछि यो कुरा त्यत्तिकै रह्यो। एउटा अन्तर्वार्ता उहाँले भन्नुभएको छ। यी भित्रबाट चाहिँ त्यो क्षेत्रमा के भएको हो भन्ने कुरा हामीले खोजी गर्न सक्ने देख्छु म। तर मलाई चाहिँ कुनै पनि भ्रम के छैन भने हाम्रो पश्चिमी सीमा भनेको चाहिँ लिम्पियाधुरा नै हो। त्यहाँदेखि यता जति पनि भूमि आजभोलि हाम्रो भारतले चाहिँ भोगचलन गर्दै आइराखेको छ त्यो अतिक्रमण र हस्तक्षेप हो।
झन्नै झन्नै 370 72 80 वर्ग किलोमिटरसम्म
372 वर्ग किलोमिटर भनेको छ, यो हस्तक्षेप नै हो। तर म यसको दोष उसलाई भन्दा बढी म आफू लिन चाहन्छु। हाम्रा कारण किन सोभरेन्टी त के भने कसैले पनि छुन पाउँदैन नि। कारगिलमा मुल्लाहरूले अलिकति टुक्री देखाउने बित्तिकै कसरी हवाई हमला गरेर तोबा बनाइदियो त्यो इन्डियाले। काहीँ पनि संसारमा सोभरेन्टी अर्काको हस्तक्षेप गर्न पाइँदैन र त्यो सोभरेन्टी बचाउनको लागि सेनाको परिकल्पना गरिएको हुन्छ। सेना त हामीसँग पनि छ। त हाम्रो देशले चाहिँ हाम्रो भूमि चाहिँ किन रक्षा गर्न सक्दैन?
के गर्नु पर्यो अब के गर्नु पर्यो
अहिले के गर्नु पर्यो भन्ने त सरकारी निर्णयमा आउँछ। अहिले त सेना युद्ध गर्न जानु पर्यो म कसरी भन्न सकौँला? तर यसमा चाहिँ के भने राज्यले खुट्टा टेक्नुपर्छ। ऊ खुट्टा टेक्न सक्दैन भन्ने मलाई किन लाग्छ भने ऊ महाकालीमा चुकेको छ।
डाक्टर साहब? अब यो पछिल्लो घटनाको म विषय यसैमा जोड्छु। यो अलि लामै श्रृङ्खला भयो जुन लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र जसरी भारतीयहरूले नक्सा जारी गरे, त्यसबेला विरोध पनि जनाए, कुनै न कुनै प्रोटेस्ट लेटर पनि दिए, तत्पश्चात फेरि मौन रहे। अब फेरि अहिले उद्घाटन पश्चात फेरि यो विषय चर्क्यो। हिजै सर्वदलीय बैठक बस्यो, सबै खाले संसदमा प्रतिनिधित्व रहेका दल र केही विशिष्ट मानिसहरूलाई पनि बोलाइएको थियो भनेर भनिन्छ। त्यहाँ शेरबहादुरजीले चाहिँ एक शब्द प्रयोग गर्नुभयो, सर्वदलीय बैठक सकियो, प्रधानमन्त्री अझै छलफल गर्दै हुनुहुन्छ, म चाहिँ निस्केँ, तर मैले एमसीसी तुरुन्त पास गरिहाल्नुहोस् भनेर भने भनेर उहाँले आम सञ्चारमै त्यो बोल्नु भएको छ। अब सवाल के रह्यो भने यो विषय पनि किनभने अलिकति मानिस धेरै लामो समयभित्र विस्मृतिमा जान्छ, बिर्सँदै बिर्सँदै जान्छ, त्यस्तो स्थितिमा प्रवेश गर्ने त होइन। एकपछि अर्को दुईवटा जति हाम्रो जिल्ला झन्नै त्यो क्षेत्रबाट हामी बाहिरिएको स्थिति देखा पर्दैछ। यो अब के चाहिँ गरिनुपर्छ भन्ने विषय पनि हो डाक्टर साहब,
होइन, के गरिनुपर्छ भनेको त जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ यो प्रणालीमा शक्ति प्रयोग सम्भावना हुँदैन। प्रतिनिधित्व प्रयोग यसको एकमात्र आधार हुन्छ कि आम विद्रोह आउनु पर्यो। अब आम विद्रोहको स्थिति म अहिले तत्काल देख्दिनँ। आम विद्रोहपछि कसले प्रतिस्थापन गर्ने त त्यहाँ, म त्यो सम्भावना देख्दिनँ। अब यसले राष्ट्रियता, प्रजातन्त्र इत्यादि भनेर शक्ति आर्जन गरेको स्थिति हो। अब पटक पटक चाहिँ जनमतमा जान्छ। अघि तपाईँले भनिहाल्नुभयो जनताले सम्पूर्ण मत त्यहीँ खनाइदिन्छन्, विकल्प शक्तिको कुरा गर्छन्, त्यतातिर जनताहरू अहिले पनि आकर्षित भएकै छैनन्। भर्खरै हामीले चाहिँ उपनिर्वाचन सम्पन्न गऱ्यौँ, त्यहाँ कि यसले पाएको छ कि उसले पाएको छ, कुनै रविन्द्र मिश्रहरू त त्यहाँ आइराखेका छैनन्।
नतिजाले त्यो देखायो।
त तपाईँले अघि भन्नु नि जनताले के गर्नु पर्यो, जनताले के गर्नु पर्यो, कमसेकम रविन्द्र मिश्र त्यहीँ गइदिएको भए पनि त यो आवाज त्यहाँ आज उठाइदिन्थे होला। अब अहिले त प्रमुख प्रतिपक्षको भूमिका भीम रावलले खेल्नु परिराखेको छ। यो त कुनै संसदीय प्रणालीको ढर्रा त होइन। अब शेरबहादुरलाई अरूसँग केही मतलबै छैन, खालि एमसिसीसँग मात्रै उहाँलाई मतलब छ। त अब यस्तो बेलामा कि दोस्रो पिँढीले त्यहाँ आवाज दिनुपर्ने देखिहाल्नुभयो, घनश्याम भूषालको के भयो, योगेश भट्टराईको के भयो, एक आवाज बन्द छ त्यहाँ पनि। मन्त्री पदभन्दा नेपालीलाई केही पनि चाहिँदैन, अरू अर्थोपार्जनभन्दा अरूलाई केही पनि चाहिँदैन, भिन्न मतलाई। अब अहिले त हेर्नुहोस् यो देशको आवाज कसले उठाइराखेको छ भने रमेश खरेल, भीम उपाध्याय, ठाकुर चन्द्र श्रेष्ठ, जर्नेल प्रेमसिंह बस्नेत। हेर्नुहोस् त यो देशको अवस्था। पूर्व कर्मचारीले यो देशको राष्ट्रियताको आवाज उठाइदिनु पर्ने। राजनीति के गरिरहेछ त? नेतृत्व के गरिराखेको छ? जनमानस कहाँ छ? मिडिया कहाँ छ? नागरिक समाज खोइ? त भनेपछि हाम्रो चाहना यही छ जीवरामजी, आज हाम्रो चाहना भनेको यो देश सिद्ध्याउने हो। मैले त्यसरी देख्न थालेँ अब नेपाललाई। पुर्खाले यत्रो मेहनत गरेर बनाएको देशमाथि यत्रो खेलबाड गर्न पाइन्छ?
पुर्खामाथि कसले गौरव गरेका छ र वर्तमान पुर्खा त सबै अर्कै रूपमा प्रस्तुत गर्ने प्रयत्न भइरहेको
त्यसो भने भोग्नुहोस्, तपाईँ पृथ्वीनारायण शाहको शालिग तोड्नुहुन्छ, पृथ्वीनारायण शाहको तस्बिर थुक्नुहुन्छ, अनि राजा महेन्द्रले दुई बाकस सुनमा कालापानी बेचेको भन्नुहुन्छ। राजा महेन्द्र जस्तोले दुई बाकसै सुनमा त्यो कालापानी बेच्नुपर्ने कहाँबाट देख्नुभयो उहाँले? त्यो दुई बाकस सुनमा बेचेको भन्ने देख्नुभयो कहाँ थियो? उहाँ त परराष्ट्र मन्त्री हो, उहाँले त डकुमेन्ट पल्टाउनु भएको छ होला। त्यो डकुमेन्ट बाहिर देखाइदिए त भइगयो नि। आज नेपालीलाई भारत विरोध, चीन विरोध भनेर किन दुरुपयोग गर्ने? बेचिसकेको हो भनेदेखि किन लड्ने त हामीले? राजा महेन्द्र भनेको त यिनीहरूभन्दा नि पावरफुल हो। यिनीहरूसँग त के भने सार्वभौम सत्ताको सार्वभौमिक अधिकार मात्रै छ अहिलेको नेतृत्वसँग। उसँग त राजासँग त राजकीय अधिकार पनि हुन्थ्यो। सार्वभौमिक र राजकीय अधिकार भएको नेपाली सेनाको सुप्रिम कमान्डरले दुई बाकस सुनमा नै कालापानी बेचेको हामी किन लड्ने त? होइन भने यो भन्ने मान्छे त कारबाहीको दायरामा आउनु पर्नेमा राजदूत बनाइरहेछ उनीहरूले।
पुरस्कृत।
किन राजदूत बनाइरहेछ भने फेरि लिपुलेखको जुन यो प्रकरण भइराखेको छ, जो अहिले सडकमा आएर चाहिँ ठोक्किन पुग्यो, 2 वर्ष अगाडि नै जो लिपुलेखसँग सम्बन्धित संयुक्त विज्ञप्ति नरेन्द्र मोदी त्यहाँ गएको बेला जारी भयो, त्यो बेला नेपालीहरूले चाइनासँग पनि चाहिँ प्रतिक्रिया व्यक्त गरेका थिए, चाइनाले पनि हामीलाई यसो गर्यो भनिराखेका थिए। त्यही चाइनामा यो बेचिसकेको भन्ने मान्छेलाई राजदूत बनाएर पठाएबाट सरकार के चाहन्छ भन्ने कुरा क्लियर छ नि त। किनभने इपिजीको त्यही मान्छेलाई भारतको राजदूत बनाएको छ जुन मान्छेले इपिजी लेखेको छ, र त्यही मान्छेलाई परराष्ट्र सल्लाहकार बनाएको छ प्रधानमन्त्रीले जसले यो इपिजी गरेको छ। अब तपाईँ मबाट के तपाईँ मैले म ल भन्नु जीवरामजी, मबाट के आशा गरे तपाईँले?
अब तपाईँको त विश्लेषणै सान्दर्भिक हुन्छ, किनभने मानिसलाई सुसूचित गराउने, सचेत गराउने, त्यो जनतालाई त्यो नागरिक बनाउने प्रयत्न नै तपाईँको महत्त्वपूर्ण हुन्छ डाक्टर साहब। तपाईँका अनुयायी पनि धेरै त्यो फलोवर्स, मैले तपाईँलाई त्यसै अनुरोध गरेको होइन, म माथि पनि धेरै दबाब, यति मानिस तपाईँका अनुयायी छन्। अब नागरिकको बारेमा त तपाईँ जसरी प्रस्तुत हुनु पनि सवाल के रह्यो भने त जुन ठाउँमा हामी प्रवेश गरेका छौँ एउटा सामान्य मानिसको त यसमा दोष छैन, जिम्मेवारी छैन, उसले त मत जाहेर गर्यो, जसलाई ताल चाबी दिएको छ ऊ बेइमानी गरिरहेको छ। अब भोलिका दिनमा उसले नतिजा देखाउने देखाउला, आफ्टर 3 वर्ष चुनावमा उसले देखाउन सक्ला या फेरि ओहिर्याइदेला। तर विषय के रह्यो भने हेर्दा हेर्दै सबै डुब्ने भयो नि त। के सिस्टम दोषी या नेतृत्व पङ्क्ति चुर्लुमै डुबेको कसैको प्रायोजित तागतको उपज भएको कारण? अब यो के को उपज हो त? यो
होइन, यो त प्रतिबद्धताको अभाव, बेइमान नेतृत्वको दुष्कर्मको उपज हो नि त बाबु, क्लियर छ नि त कुरा। किनभने कुनै पनि देशको अस्मिताको ग्यारेन्टी गर्ने भनेको त त्यो देशको नेतृत्वले हो। अब अहिले सेनातिर पनि कसैले प्रश्न उठाइराखेका छन्, प्रहरीलाई लगेर त्यहाँ हालिदिए, सशस्त्रलाई लगेर त्यहाँ हालिदिए, जसलाई उनीहरू ढुङ्गा मुढा गरेर लखेट्छन्, एउटा औषधिसम्म छैन। इपी देख्नुभयो अहिले डाक्टरलाई कति यिनीहरूले गाली गरिराखेका छन्, एउटा पिपिईसम्म पनि छैन। अब चाहिँ अस्पताल बन्द गर्यो, अस्पताल बन्द गर्यो, अस्पताल खोल्ने बित्तिकै त टिचिङ अस्पतालको हालत हुन्छ, देखिहाल्यौँ त हामीले। त यो वास्तविकता बाहिर ल्याउन खोज्यो, शेरबहादुर पुनलाई कस्तो गरायो त यिनीहरूले। त यो गर्ने जो तब्का छ यो सब बिगार्ने जवाफदेही उसले लिनुपर्छ।
कस्तोको हातमा यो राज तरबार चाहिँ कस्तोको हातमा पर्यो? यो एकपछि अर्को, एकपछि अर्को सत्ता पक्ष, त्यसो सत्ता पक्षभित्रै मारामार, एकले अर्कालाई सिद्ध्याउने खेलमा सामेल छन्, उनीहरू आफै बीच बेमेल छ, प्रमुख प्रतिपक्ष बोल्दै बोल्दैन। अनि अब नागरिक समाज दलीय स्वार्थमा दलदलमा लपेटिएको छ। नागरिक समाजका मानिसहरू कहाँ छन् भन्ने एउटा प्रश्नको रूपमा पनि छ, दबाब सर्जकको भूमिका पनि यतिखेर निर्वाह भएको छैन। अब यो डाक्टर साहब हामी प्रवेश कहाँ गर्दैछौँ भन्ने विषय आयो, जो वेस्ट मिनिस्टर सिस्टमको पनि विषय कुरा गरिन्छ, हामी कहाँ प्रवेश गर्दैछौँ, रहौँला हामी कहाँ भन्ने विषय आयो डाक्टर साहब।
होइन, यो त मैले हिजैदेखि भनेको के भने विश्वविद्यालयको प्रोफेसर, मिडिया, नागरिक समाज पार्टिसन हुनु हुँदैन है बाबु भने मैले महिलाई असान्दर्भिक बनाइदिएँ, महिलाई नै कति वञ्चित गर्न सकिन्छ त्यति वञ्चितीकरण गरिदिए। तर यिनीहरूले कहाँसम्म राजनीति बिगारे भने प्रहरी समेत राजनीतिमा आउनुपर्ने, ब्युरोक्रेसीमा राजनीति हुनुपर्ने। सचिवको मसँग एउटा सहसचिव आयो, जेएनपिएम हुनुहुन्थ्यो, आयो एउटा
झलनाथ खनाल प्रधानमन्त्री भयो
भएको बेला आयो एउटा श्रीमती लिएर आयो घरमा, किन आउनुभएको भने मैले हजुर
श्रीमती चाहिँ किन लिएर आउनुभयो
अब होला बिचरा लिएर परिवारसहित आयो, हाम्रो नेपाली चलन छ त्यस्तो, आउनुभयो। किन आउनुभएको भने सोधेँ मैले। सोधेपछि हजुर मलाई यस्तो सचिव रिटायर हुने बेला भइसक्यो, म सचिवै हुन सकिनँ भन्नुभयो।
भनिदिनु पर्यो।
एकचोटि
तपाईँलाई अलिक कम्युनिस्ट नजिकै ठान्नु भएछ उहाँले,
अनि मैले के गर्नु पर्यो त भन्दा मेरो सबैसँग चिनजान छ, म लेबी पनि निरन्तर तिरेर आइराखेको छु, प्रधानमन्त्रीसँग मेरो चिनजान छैन भन्नुभयो।
कर्मचारी कतै लेबी पनि तिर्दो रहेछ,
हेर्नुहोस् है, त्यस दिन मलाई थाहा भयो कि सहसचिव तहको मान्छे लेबी तिर्दो रहेछ भन्ने कुरा त्यस दिन थाहा भयो। त्यसपछि मैले उनको श्रीमतीतिर फर्केर भाबीजी उहाँको कुरा मैले सुने, मेरो चाहिँ सुझाव के छ भने मेरै सिफारिसमा यदि कसैले यो देशको सचिव हुनुपर्ने हो भनेदेखि त्यस्तो सचिव भएर त के जागिर खानु होइन भाउजू भने मैले। हो हजुर मैले कुरा बुझेँ भने जुर्को उठेर उनीहरू गए। यहाँ पुर्याए यिनीहरूले कर्मचारी तन्त्रलाई। बिचरा पछि तिनको सहसचिवमै रिटायर भयो, सचिव हुन पाएनन्।
सचिव हुन पाएन।
सचिवमध्ये सबभन्दा क्वालिफाइड थिए उनी, सबभन्दा क्वालिफाइड थिए र कुनै सचिवले हासिल नगरेको डिग्री उनीसँग थियो। यसरी यिनीहरूले ब्युरोक्रेसी सिद्ध्याए। प्रहरीमा त तपाईँले पनि सुन्नुभएको होला, झोलामा होइन बोरामा पैसा नलगिकन नेपालमा कुनै प्रहरीको पदोन्नति नै हुँदैन।
जो रमेश खरेलजीले सार्वजनिक रूपमै बोल्नुभयो, सार्वजनिक रूपमै भनिदिनु उहाँले त यो कटु पक्ष उहाँले अनुभव सुनाइदिनु भयो।
रमेशले भने हो त्यो। ल हेर्नुहोस्, भनेपछि उहाँ त एथोरिटी पनि हो। म मेरो कुरा गर्दिनँ, किनभने मलाई त 37 वर्ष विश्वविद्यालयमा पढाएँ, एउटा सेमिनारमा पनि उनीहरूले भाग लिनु दिएनन् उनीहरूले। तर म गुनासो गर्दिनँ, किनभने उनीहरूले त्यो नदिएको हुनाले म अझ इस्पातिलो भएँ, अझ बलवान भएँ, आज म ग्लोबल भएँ। संसारभरिबाट मलाई निम्ता छ। यो कोरोना नभएको भए 5वटा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा I was invited America to Malaysia, Malaysia to Beijing. मेरो उनीहरूले मलाई
डाक्टर साहब, त्यो तपाईँ एउटा पुँजीको रूपमा जो स्थापित हुनुहुन्छ नि, त्यो तपाईँलाई दिएको चिजबाट तपाईँलाई कुनै चिज प्राप्त हुँदैन। जो पब्लिकले जो रुचाउँछ त्यो नै महत्त्वपूर्ण कुरा हो। तपाईँको जुन छवि छ नि, त्यो म हाम्रा आम दर्शकलाई म सेयर गर्ने प्रयत्न गरिरहेको छु, ताकि तपाईँका विवेकपूर्ण भनाइहरूले त्यो मानिसमा ऊर्जा भरियोस्, नयाँ परिवर्तनको गुन्जाइस देखा परोस् भन्ने पनि म चाहन्छु। अब सवाल के रह्यो भने नेपाली जन दुखी छन्, कोभिड-19ले फिल्फिलो भएको छ, आर्थिक क्षेत्र तहसनहस छ, विदेशमा बस्ने नेपालीहरू कुन अवस्थाबाट गुज्रेका होलान्, तिनको कसैले चासो गर्छ? खबरदार कोही ल्याउनु हुँदैन यहाँ, ए आफ्नो देशमा फर्कन ल्याउन नदिने कुरा गरिन्छ, कसरी ल्याउने के गर्ने भन्ने विषयतर्फ पनि ध्यान छैन। उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, यहाँका संवैधानिक संरचनाहरू सबै डिफङ्सन पोलिटिसाइज भएको छ। अब यो साराका सारा विकृतिभन्दा, अब मेरो नजर बिग्रेको हो कि थाहा छैन, तर मैले त विकृतिभन्दा केही देख्दिनँ, विसङ्गति र विकृति। अनि यो कोभिड-19सँगै नेपालमा आउन सक्ने मैले आदिबेरी भन्ने भाषा प्रयोग गरेँ, यसले कसलाई बगाउँछ, कसलाई राख्छ, कहाँ जान्छ डाक्टर साहब?
अब यो चाहिँ बडा सान्दर्भिक प्रश्न आयो, किनभने अहिले चलिरहेको मतलब यो अहिले त तात्कालिक भनौँ न, कारण अनेक हुन्छन्, तत्कालीन कारण भन्छौँ क्या हामी इतिहासमा, अनेक कारणले कुरा बिग्रिँदै गएको हुन्छ।
किन योभन्दा अगाडिको चाहिँ सान्दर्भिक थिएन।
तत्कालीन रूपमा चाहिँ जस्तो हामी बोल्दैछौँ, बोल्दा बोल्दै भरे एउटा चाहिँ अप्रिय शब्द भयो भने सारा अन्तर्वार्ता खल्लो हुन्छ भने जस्तो नि। अब अहिले चाहिँ कोरोनाले हामीलाई गाँजिराखेको छ। तपाईँले जे प्रश्न मैले सान्दर्भिक भनेको के भने, मलाई अमेरिकाबाट फोन आउँछ, मलाई चाहिँ यता न्युजिल्यान्डबाट फोन आउँछ, यो सिडनी अस्ट्रेलियाबाट त आउँछ नै आउँछ। अब हिजो मात्रै मलाई एउटा चाहिँ फोन आयो कोरियाबाट। अब उनले यिनीहरू सबैले के भने, यिनीहरू सबैको भनाइ के थियो भने, के गरेर चाहिँ अहिले अब आउने आर्थिक चुनौतीहरू के हुन् डाक्टर साहब, यो बोलिदिनु पर्यो। यो कोभिडले जे हुँदैछ यसले ल्याउने समस्याबाट जुझ्नको लागि अवलम्बन गर्नुपर्ने र यसले उत्पन्न गर्न सक्ने जुन आर्थिक सन्तास छ त्यो के हो भन्ने कुरा एउटा त्यो बताइदिनु पर्यो। अर्को चाहिँ मलाई कोरियाका भाइले मलाई हिजो मात्रै के भन्यो भने, एउटा उनले शब्द नै भने, डाक्टर साहब जबसम्म म्यानुफ्याक्चरिङ साइटलाई चाहिँ, उनको शब्द है यो, जबसम्म म्यानुफ्याक्चरिङ साइटलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्दैनौँ कहिले पनि हामी धनी हुन सक्दैनौँ। उत्पादनको क्षेत्र जस्तो अब तपाईँ यता अभ्यासबाट हेर्नुहुन्छ भने पञ्चायतले 30 वर्ष शासन गर्यो होइन, हामीले शासन गरेको पनि 30 वर्ष भइसक्यो। त पञ्चायतले औद्योगिक र अरू क्षेत्रमा विकास निर्माणको क्षेत्रमा पनि जे जति पूर्वाधार र संरचनाहरू हासिल गर्यो, अहिले हामीले के हासिल गर्यौँ त? जीवरामजी तपाईँ मलाई एउटा कुरा भन्न सक्नुहुन्छ, यो 30 वर्षमा एउटा कुनै प्रादेशिक अथवा राष्ट्रिय स्तरको अस्पताल खुलेको छ यो 30 वर्षमा भने त्यो कुन होला मलाई भनिदिनु त?
अब सरकारी इर्दगिर्दका मान्छे चाहिँ मैसँग अन्तर्वार्ता गरेर के दाबी गर्छन् भने यो सञ्चारको क्षेत्रमा इन्फर्मेसन टेक्नोलोजीमा भयानक ठुलो उदारीकरण र यो 46 पछिको परिवर्तन आयो, मास कम्युनिकेसनले उत्पात मचायो, यो उपलब्धि हो। दोस्रो, यो विश्वविद्यालयहरू धेरै, स्कुल कलेज धेरै खुले, शिक्षाको क्षेत्रमा अस्पतालहरू, यसलाई उपलब्धिको रूपमा ठान्छन् डाक्टर साहब।
त्यस्तो हो भने विश्वविद्यालयमा मैले पिएचडी गर्दाखेरि भर्खरै मैले यो कोरोनालाई बनाएर मेरो एउटा जीवन कथा ठुलो किताब 500 पृष्ठको तयार पारेँ। त्यो पार्दाखेरि मैले विश्वविद्यालयका सबै डकुमेन्टहरू आफ्ना निजी फाइलका खोलेँ। खोल्दाखेरि मैले के देखेँ जीवरामजी भने भेरी इन्ट्रेस्टिङ, र त्यसको लागि जवाफ पनि हुन्छ। मैले पिएचडी गर्दाखेरि शुल्क जम्मा तिरेको रहेछु 350, अहिले त्यो 2.5 लाख पुगेको छ। म 15 रुपियाँमा क्याफ्टेरिया, 150मा क्याफ्टेरियामा भात खान्थेँ, 15 रुपियाँमा होस्टलमा बस्थेँ। अहिले त्यो क्याफ्टेरिया बन्द भइसक्यो। अनि तपाईँले यो त गर्नुभयो, विश्वविद्यालय त खोल्नुभयो, तर आम जनताले के पायो त? बुढा नीलकण्ठ स्कुल राजाका पालामा खुलेको, ठुल्ठुलाका छोराछोरी त्यहाँ पढ्थे, राजाका छोराछोरी पनि त्यहाँ पढ्थे, युवराज दिपेन्द्रले पनि ती पढेका हुन्, यो कुरा पक्का हो। तर यस्तो भन्लान् भनेर 75 जिल्लाबाट दुनियाँदारका छोराहरूलाई पनि प्रतिस्पर्धामा ल्याएर त्यहाँ पढाइन्थ्यो। भर्खर मलाई बुढा नीलकण्ठमा पढ्ने पूर्व विद्यार्थीहरूको एउटा टिम भेट्न आयो। उसले के भन्यो भने, हजुर बुढा नीलकण्ठ विद्यालय स्कुल बिगारे, त्यहाँ अहिले नेताका छोराछोरी बाहेक अरूले भर्नै पाउँदैनन् भने।
झल्लरीमा परिणत हुन लागेछ।
त तपाईँले खोल्नुभयो, स्कुल खोल्नुभयो, तपाईँले संशोधन गर्नुभयो, त आम जनताले के पाए त? जुम्लाको जनताले के पाए? हुम्लाको जनताले के पाए? अहिले तपाईँ जीवरामजी यो कुरा भनिरहँदाखेरि अझ म त के भन्छु भने यिनीहरूले 8-10 वटा विश्वविद्यालयहरू यिनका नालायक भाइ भतिजालाई भिसी बनाउने दुराशयबाट खोलेका हुन्। उदाहरणको लागि मोरङमा महेन्द्र मोरङ क्याम्पसमा 8000 विद्यार्थी भर्ना छन् अहिले भनेदेखि पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थीहरूको सङ्ख्या 300 मात्रै छ। यो एउटा दृष्टान्त हो। पोखरा यही छ, पूर्वाञ्चल यही छ, अरू यही छ। अनि तपाईँ नाक ठुलो पार्नुहुन्छ मैले विश्वविद्यालय बढी खोलेँ भनेर।
अर्को उपलब्धि बताउँछन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता अनि गणतन्त्र, अनि 70 वर्षभन्दा बढीदेखिको सपना संविधान सभा मार्फत संविधान जारी, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइदिउँ, यहाँभन्दा के खोज्नु, यही त हो नि हामी जेल गरेर ल्याएको, जेल पसेर ल्याएको, यो भन्छन्।
अब हिजो मात्रै इटालीको एउटा निर्णय आयो, त्यहाँ चाहिँ दुईटा हाउस गरेर 1030 सदस्यीय चाहिँ सभा रहेछ त्यहाँको संसद, त्यसलाई उनीहरूले घटाएर 6.5 ल्याए। अब यहाँ अहिले आम मान्छेको भनाइ के छ भने यो संरचनाहरूले गर्दाखेरि हामीले कोरोनामा ट्रिटमेन्ट पनि पाउने अवस्था भएन, दुरावस्था जब कि आउन बाँकी नै छ। अब यिनीहरू के भन्छन् भने यता कर्मचारी दरबन्दी घटा, उता घटा, उता घटा। म के भन्छु भने तत्काल हाउसलाई घटाएर माथिल्लो सदन त हामीलाई चाहिँदै चाहिँदैन, त्यसलाई बन्द गरिदिने। किनभने त्यो चाहियो भने पनि त्यहाँ अल्पसङ्ख्यक, महिला, कमजोर, दलितहरूको लागि त्यो हुनुपर्नेमा यिनकै कार्यकर्ताहरूको लागि त्यो भयो, यिनकी स्वास्नी छोरी बुहारीहरूको लागि त्यो भयो, सबैले देखिराखेकै छ। अब यो तल्लो जुन 350 सदस्य छ यसलाई चाहिँ 150 घटाएर ल्याउनुपर्छ, हामीले माथिल्लो सभा क्लोज गरिदिनुपर्छ, विश्व क्लोज 150को एउटा मात्रै प्रतिनिधि सभा मात्रै हाम्रो राख्ने।
माथिल्लो सभा क्लोज गर्ने, 150 को प्रतिनिधि सभा बनाउने, प्रतिनिधि सभा, अनि
त्यसपछि अनि प्रदेश, अब मान्छेको भनाइ त के छ भने यसलाई पनि रोकिदिए हुन्छ,
प्रदेश खारेज गर्नुपर्छ।
किनभने अहिले भन्नु 37,000 जति चाहिँ पदाधिकारीहरू स्थानीय तहका हामीले पाल्नु परेको छ, 850 जति माथिल्लो तहका भत्तावाला विधि 884 जनालाई हामीले पाल्नु परिराखेको छ।
भत्तावाला छन् 884, 884 जना छन्, सांसदहरू छन्।
हाम्रो जति पनि बजेट छ त्यसको 60% चाहिँ यस्तै कुरामा सकिन्छ, 60% यस्तैमा सकिन्छ, 20% वित्तीय व्यवस्थापन ऋण धन तिर्नको लागि ब्याज तिर्नकोमा जान्छ, 20% मात्रै हाम्रो विकास निर्माणमा जाने स्थिति हुन्छ। त्यसमध्ये पनि आधी चाहिँ के भने यो फ्रिजमा जान्छ। भनेपछि त 0-1 रुपियाँ पनि विकास निर्माणमा जाँदैन हाम्रो देशको। अनि के चाहिँ हामीले यसकै लागि लडेका हौँ त जेलमा? यस्तै लागि सङ्घीय गणतन्त्र ल्याएको हो त हामीले? यही हो त नेपाली जनताको सपना। संविधान सभामा नेपाली जनताले देखेको सपना यही हो। यसलाई यिनीहरूले विकृत बनाइसके, ठुलो बेइमानी यहाँभित्र भइसक्यो। संविधान सभाको प्रश्न हो, त्यो म मान्छु। राज्य समावेशी बनाउनु पर्छ भन्ने प्रश्न, सङ्घीयताको प्रश्न, पावर सेयरिङ हो, त्यो पनि म मान्छु। तर भयो त त्यस्तो?
सिद्धान्त त हो।
भयो त त्यस्तो? अब अहिले जस्तो भनौँ न, हाम्रा भाइ छोराहरू चाहिँ सिमाना पारी छन्। सिमाना पारी प्रदेश नम्बर 7 हाम्रो सुदूरपश्चिम हुन्छ, त्यहाँका नागरिकलाई भित्र ल्याउनु पर्यो भने पनि त सिंहदरबारकै आदेश चाहिँदो रहेछ नि त। प्रदेश त के गर्न सक्दो रहेछ नि त? आफ्ना छोराछोरीलाई पराई भूमिमा पुल पारी रोकेर राख्ने, आमा मरिसकी वारी, छोरो पारी छटपटिरहेको छ आमाको मुख एकचोटि हेर्न पाऊँ भनेर, यही हो त सङ्घीय गणतन्त्र भनेको। यसकै लागि जनयुद्ध लडेको माओवादीले, यही हो त हाम्रो चाहना। एकदमै गलत हो यो हाम्रो चाहना होइन। या हाम्रो सपनामाथि बेइमानी भएको छ, होइन भने छल भो ढाँटी हो। यहाँभित्र नेताहरूले हामीलाई यो सबै कुरा देखाएर आफू त्यहाँ जान यो प्रपञ्च गरेको रहेछ भन्ने कुरा अब स्थापित भयो। नत्र भने स्वास्नी, छोरी, बुहारी, जेठान, सम्धि यस्तो पनि हुन्छ लोकतन्त्र? यो पनि सङ्घीय गणतन्त्र हो। ल भन्नु, 7 सालमा भएको नेतो अहिले पनि नेतै छ त। ल हामीले राजतन्त्र त फाल्यौँ, अनि त्यो ठाउँमा के आयो त? प्रचण्ड नेता भएको, केपी ओली नेता भएको कति वर्ष भयो ल मलाई भन्नु त? गिरिजाबाबु कति वर्ष चाहिँ नेता हुनुभयो नेपाली काङ्ग्रेसको? शेरबहादुर अहिले 4 चोटि प्रधानमन्त्री, ज्योतिषीले उहाँलाई भनेको छ अझै 3 चोटि प्रधानमन्त्री हुनुहुन्छ। ज्योतिषीले नै प्रधानमन्त्री बनाइदिने हो भनेदेखि, प्रधानमन्त्री मन्त्री हुने खेल नै सङ्घीय गणतन्त्र हो भनेदेखि हामीलाई त्यो सङ्घीय गणतन्त्रको के अर्थ हुन्छ?
डाक्टर साहब, म बिट मार्ने प्रश्न गर्ने, म तपाईँसँग इन्ट्रेस्टिङ कुरा, प्रधानमन्त्री केपी शर्मा ओली तिनको विकल्प अलिक खाइ लाग्दो भन्छ नि, त्यस्तो पनि कोही अनुहार देख्नुहुन्छ कि राजनीतिक वृत्तमा रहेका कुनै लेयरका मानिस? एक नम्बर 2, अब प्रवेश चाहिँ कहाँ गर्छ त नेपालको राजनीति? यो सारा उतार चढाव, तनाव, मुलुकको हविगत, नेपाली जनको यो कन्तबिजोग, आगामी दिन जुन भयावह हुँदैछ, लाखौँ लाख मानिस चाहिँ यो अनिकालबाट मर्ने सम्भावनातर्फ उन्मुख पनि छन्, किनभने यो घटनाले त्यस्तो पनि देखाइरहेछ, कुनै जिम्मेवार छैन नेतृत्व पङ्क्ति, प्रतिपक्ष त्यस्तो अवस्था छ, सत्तापक्ष यस्तो भएको छ, अरू विकल्प पनि देखिँदैन। यो दुईटाको एकदम छोटकरीमा मसँग समय भएन, खड्ग ओलीको विकल्पको कुनै अनुहार हुन्छ नि यसो यसले चाहिँ यो चाहिँ अलि ठिक हो कि भन्ने पनि राजनीतिक वृत्त कोही देख्नुहुन्छ कि अब के आउँछ के हुन्छ भन्ने यो दुईटाको जवाफ।
अब जहाँसम्म खड्ग ओलीको विकल्पको कुरा छ, खड्ग ओलीकै नाममा स्थायित्व र सुशासनका लागि 5 वर्षको उहाँले अभिमत लिनुभएको मैले बुझेको वेस्ट मिनिस्टरियल यही हो। विकल्प त हरेक ठाउँमा हुन्छ, विकल्पहीन त केही पनि हुन सक्दैन।
अनुहार कुनै त्यस्तो खाइलाग्दो भन्छ नि,
अब होइन, अब खाइलाग्दो त उहाँहरूले अढाई अढाई वर्षको प्रधानमन्त्रीत्व सहमतिका आधारमा पार्टी एकता गर्नुभएको, किन उहाँहरूले त्यो बाचालाई बिर्सिनुभयो त्यो मैले बुझेको छैन। तेस्रो विकल्पको बारेमा सोच्नुको मैले कुनै अर्थ देखेको छैन, किनभने उहाँहरूले आफै अढाई अढाई वर्ष भन्नुभएको छ, किन यो अढाई अढाई वर्षको बाचा उहाँले तोड्नुभयो यो म बुझ्दिनँ।
यसको अर्थ त सिस्टममाथिकै प्रश्न भयो नि त। यो त अब यसरी चल्ने हो भने त कसरी मुलुक चल्छ भन्ने विषय आउँछ।
यस्तो हो, सिस्टममाथि प्रश्न उठ्न थालेको जीवरामजी धेरै भइसक्यो, तर खोइ त विकल्प। हिजो पो राजा थियो विकल्प भन्थे, डाक्टर रामवरण यादव राष्ट्रपति हुँदा कतिले रामवरण यादवले अब कदम चाल्छन् पनि भने त्यो कुरा गर्थे। अब अहिले राष्ट्रपतिको हालत तपाईँ देखिरहनु भएको छ, त्यहाँबाट केही पनि हुँदैन। अझै कतिले त्यहाँबाट पनि केही हुनसक्छ कि केपी ओलीले सत्ता यहाँ दिनुभन्दा त या बरु सेनालाई दिन्छन् अथवा राष्ट्रपतिलाई दिन्छन्, उस्तै पऱ्यो भने राजा भएटा पनि पुर्याइदिन्छन् पनि मान्छेले भनि नै रहेको छ। तर भन्नु त पर्याप्त हुँदैन। त्यो प्रणाली आयो फेरि धान्नु पर्यो, राजाले टेक ओभर गरे नि त, के भयो त परिणाम? राजतन्त्रै गयो नि त। त्यसकारण विकल्प नयाँ कुरा होइन, तर यिनीहरूलाई बेनिफिट डाउट कहाँ भयो भन्नु भन्दाखेरि कुनै अर्कोले विकल्प दिन सकेन। जनतामा गयो कि खड्ग ओली कि केपी, कि खड्ग ओली कि केपी, अरूलाई त कि देउपा, अरूलाई त भोटै हाल्दैन जनताले। लेटेस्ट मैले भनेको थिएँ केपी ओलीको शैली तिमीहरूलाई मन परेको छैन भने भाइ यो हाई टाइम हो है भनेर भने, खै त जनता ती छ। अघि मैले भने कि जनताका प्रतिनिधिबाट प्रणालीलाई हेरफेर गर्न सक्ने कुरा आउँछ, संविधान पनि संशोधन गर्न सकिने कुरा आउँछ, कि जनविद्रोहबाट त्यो राजनीतिक प्रणालीलाई चाहिँ त्यस्तो सम्भावना म एकदम टाढा देख्छु नेपालमा अहिले।
त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ भनेपछि यो यस्तै यस्तै तदर्थमै रहने भयो, अर्थात् कुनै त्यस्तो परिवर्तन नेपाली जनको सुखद कुराको अनुभव हामीले गर्ने तत्काल सम्भावना छैन।
सुखद त टाढा नै भइहाल्यो, कति दुःख पाउँछौँ र के के हामीले बिहोर्नुपर्छ भन्ने मात्रै प्रश्न हो। तर मलाई चाहिँ चासो कहाँ हो भने यो गरिगरिकन यो देशको हुर्मत लिने प्रपञ्च हो। यो कालामाटीको कुरा उठाइ उठाइकन कालापानी सिद्ध्याउने कुरा हो। पब्लिक कन्जम्सनको लागि राष्ट्रियता मैले सुने सुनिनँ, 2 बाकस 2 लाख भनी भनिकन यो उता बुझाउने कुरा हो। मलाई चाहिँ चिन्ता त्यहाँ हो। मेरो चाहिँ कुरा गर्नुहुन्छ भने त अब हामीले दुःख पाउनु, मैले तपाईँ भन्नु, मैले बारम्बार भन्छु नि, 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन 2057 सालदेखि। त्यसको मिनिमम शुल्क 1100 म नित्य तिर्छु। त्यसपछि अर्को 1100 खर्च गरेर प्रति हप्ता म पानी चलाउँछु। तर मेरो धारामा पानी आएन म कहीँ भन्न सक्दिनँ, किन म नागरिक होइन। अघि मैले भनिहालेँ नि, नागरिकले मात्रै जहाँ पानी आउँदैन त्यसको शुल्क किन तिर्ने? भारतमा 10 रुपियाँ चाहिँ बिजुलीको दाम बढ्यो भनेदेखि 10जना मान्छे मर्छन् त्यहाँ। हाम्रो यहाँ 17 घन्टा लोड सेडिङ हुने, किन बत्ती आएन कसैले पनि नभन्ने, बत्तीको मूल्य चाहिँ बढेको बढे हुने। कुलमानले केही गरिकन जनार्दनको निर्देशनमा नेपाललाई लोड सेडिङ मुक्त त गरे। अब अहिले सबै नेपालीहरूको एउटै माग के छ भने कुलमानलाई हटाउनु पर्यो। जुन कुलमानले तपाईँलाई बत्ती दियो त्यो त तपाईँलाई भएन भने अनि खड्ग ओली मलाई कसरी हुन्छ र जीवरामजी?
हस् डाक्टर साहब, म केही विषयहरू उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद सर।
ल हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक, समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।